भोइसमा नयाँमा मेलिना राई र खेम सेन्चुरी हुनुहुन्छ। अलिअलि त खेम सेन्चुरीले पनि गाली खानुभयो नि खासमा, किनभने तपाईँको ठाउँमा उहाँ भन्दा रहेछन् कि यो के रहेछ भने यो कम्पेयर गर्ने कुरा, यद्यपि उहाँ आफ्नो ठाउँमा तपाईँ कहाँ उहाँ कहाँ होइन, अब त्यो तर पनि त्यो चेयर चाहिँ प्रमोद खरेलको हो भने कि
यो त्यस्तो होइन। जहाँ जान्छे सँगसँगै, जता जान्छे सँगसँगै, लै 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 ओए लै लै लै, मनमुटु छोडेर आफैसँग लै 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 लै, मनमुटु छोडेर आफैसँग लै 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 लै। यो राजनीतिक पार्टीहरूको प्राइम मिनिस्टरहरूको जस्तो त्यो त्यहीँ बस्न खोजिरहने होइन।
त्यो चेयर होइन।
पल्सा यसमा एक्ट गर्नुभएको छ नि त, त्यो खास अहिले पनि भोइसको हरेक एपिसोडको हरेक उसको कुराहरू हुँदा लक्ष्मणजीसँग मेरो कुरा भइरहन्छ, यस्तो भइरहेछ भनेर म अपडेटेड नै छु। कोचहरू सेलेक्ट हुँदाखेरि पनि म अपडेटेड नै छु।
कन्टिन्यू प्रमोद खरेललाई देखेका फ्यान्सले चाहिँ यो पटक नदेख्दाखेरि अलिअलि लक्ष्मण पौडेलले पनि गाली खानुभयो, हाम्रो प्रमोद खरेललाई किन निकालेको, यद्यपि तपाईँको व्यस्तता यो त दर्शकले बुझ्नुभन्दा पनि किन यो पटक हुनु भएन भन्ने मात्रै छ होइन। तपाईँको त्यो एकदम डाइहर्ड फ्यानहरू, त्यो 8 सिजनदेखि देखेका फ्यानहरूले चाहिँ तपाईँलाई त्यो चेयरमा नदेख्दाखेरि कस्तो खल्लो मानिरहेका छन् कि उहाँहरू त्यो फ्यानलाई के भन्नुहुन्छ?
त्यो एउटा माया हो, एक किसिमको सम्बन्ध हो फ्यानहरूसँग होइन, मलाई मन पराउने मनहरूसँग त्यो एउटा त्यो खालको स्नेह दिनुभएको छ, त्यसले एउटा ऊर्जा पनि दिन्छ। केही छैन, भोइसभित्रै छु म, खास चाहिँ भोइस बाहिर छुइनँ, पर्दामा मात्रै नदेखिएको, म भित्रै छु, तपाईँहरूको मनमै छु, भोइसभित्रै छु।
पक्कै पनि अब जो आए पनि राम्रो ट्यालेन्टहरू, जो कोच भए पनि राम्रो ट्यालेन्टहरू ल्याउने हो। त्यसमा अहिले यतिखेर हजुर नभए पनि भोइसमा नयाँमा मेलिना राई र खेम सेन्चुरी हुनुहुन्छ। अलिअलि त खेम सेन्चुरीले पनि गाली खानुभयो नि खासमा, किनभने तपाईँको ठाउँमा उहाँ भन्दा रहेछन् कि यो के रहेछ भने यो कम्पेयर गर्ने कुरा, यद्यपि उहाँ आफ्नो ठाउँमा तपाईँ कहाँ उहाँ कहाँ होइन, अब त्यो तर पनि त्यो चेयर चाहिँ प्रमोद खरेलको हो भने कि
यो त्यस्तो होइन, यो राजनीतिक पार्टीहरूको प्राइम मिनिस्टरहरूको जस्तो त्यो त्यहीँ बस्न खोजिरहने होइन।
त्यो चेयर होइन।
त्यो खास अहिले पनि भोइसको हरेक एपिसोडको हरेक उसको कुराहरू हुँदा लक्ष्मणजीसँग मेरो कुरा भइरहन्छ, यस्तो भइरहेछ भनेर म अपडेटेड नै छु। कोचहरू सेलेक्ट हुँदाखेरि पनि म अपडेटेड नै छु। भनिहालेँ नि, म भोइसभित्रै छु, तपाईँले यसलाई मिलाएर बुझ्नुहोस् न होइन।
7 सिजनमा हामी देख्न पाउँछौँ।
जुनै सिजनमा पनि देख्न सक्नुहुनसक्छ, मेरो टाइमिङ मिलेसम्म, त्यसमा त्यो हुनै छैन। म त्यो स्टार्टिङदेखिकै सिजन 1 को पनि 0 आवरदेखि अहिलेसम्मै छु। त्यस कारणले
थायी र अस्थायी कर्मचारी भन्दा तपाईँ थायी कर्मचारी भने जस्तो हुनुपर्ने हो त्यहाँ होइन, त्यस्तो हो नि त होइन। किनभने प्रमोद खरेल बिना भोइस अधुरो हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ बाहिर हेर्दा।
होइन, माया लाग्छ त्यो आफूले आफू इन्भल्भ भएर 0 आवरदेखि सुरुमा भोइस आउँदाखेरि भोइस भन्ने नेपालमा विदेशको सोहरू हेर्नेलाई थाहा थियो, विदेशमा भोइस नहेर्नेलाई भोइसको बारेमै आइडिया थिएन। आइडिया दिँदा दिँदै सिजन 1 सिद्धिएको हो। त्यो फेजदेखि हामी सहकार्य गरेछौँ त्यो भोइस बनाउँदादेखि होइन। त्यस कारण त्यो किसिमको अट्याचमेन्ट माया हामीमा छ। अब त्यो हिसाबले जनश्रोताले त्यहाँदेखि दर्शकले देख्नु भएको हो, त्यो एउटा माया मिस गर्नुभएको छ भने धन्यवाद दिन चाहन्छु। त्यो म फेरि एनी टाइम म देखिन सक्छु त्यसमा।
तपाईँको व्यस्तता त्यो समय अनुसार
अहिले चाहिँ मैले खास यो ब्रेक नै हो, अलिकति मेरो आफ्नो टुर प्लस ब्यान्डको लागि चाहिँ समय एकदमै चाहिएको छ। अहिले हामी त्यही नयाँ कामहरू पनि गरिरहेछौँ, प्र्याक्टिस छ। अहिले तपाईँसँग कुराकानी भए लगत्तै हामी टुरको लागि प्र्याक्टिस छ होइन, अनि गीतहरू पनि बनिरहेछ, ब्यान्डको गीतहरू पनि गर्नुपर्ने छ। र हामी यो टुर अहिलेको जुन 14 शिवरात्रिसम्मको टुर छ, 2 तारिक भ्यालेन्टाइन सौरामा छ, 3 गते 2 गते 14 तारिक 3 गते हामी सुनसरी चक्रघट्टीमा पुग्छौँ, 4 ग्याप गरेर 5 हामी मेचीडाङ्गी झापा छ, अनि 9मा हामी चाहिँ माई नगरपालिका त्यो गरुवा कलेजको प्राङ्गणमा हाम्रो चाहिँ 9 साँझ 10 चाहिँ हामी विराट चोक, विराट एक्सपो भइरहेको छ मोरङमा। विराट एक्सपोको शनिबार 10 को राति हामी त्यहाँ हुन्छौँ। अनि 11 ग्याप गरेर 12 हाम्रो चुलाचुली इलाममा छ। अनि 13 काठमाडौँ आएर सम्भवतः 14 हामी काठमाडौँ बुढा नीलकण्ठमा उपस्थित हुन्छौँ। यो सकेपछि हामी लगभग ब्यान्डलाई चाहिँ 2 महिना हामी रेस्ट दिन्छौँ। हामीले वर्कआउट गर्दैछौँ नयाँ गीतहरूको, नयाँ प्लानिङ छ। त्यसपछि हामी बाहिरको टुरको प्लानिङ छ। त्यही भएर हामी 2 महिना चाहिँ ब्यान्डलाई अझै हामी स्ट्रङ बनाउने हाम्रो प्र्याक्टिस प्लस नयाँ गीतहरूको काम छ। त्यो सकेर अनि हामी 2 महिनापछि मात्रै अनि फेरि अर्को टुर गर्दैछौँ।
त्यताको चेहरा नदेखे पनि प्रत्यक्ष स्टेजमा देख्न पाइँदो रहेछ, यति धेरै रहेछ नि त तपाईँहरूको टुर होइन, त्यस कारणले एनिवे दर्शकलाई त्यो हामी यो पनि आग्रह गरौँ कि त्यो एकले अर्कालाई गाली नगरौँ। यहाँ त फ्यान्स चाहिँ के हुन्छ भने खेम सेन्चुरीलाई तपाईँको नाम लिएर गाली गर्ने, उता लक्ष्मण पौडेललाई अथवा सुशील नेपाललाई गाली गर्ने, किन भन्दाखेरि प्रमोद खरेल निकाल्यो भनेर। अहिले त त्यो खुट्टाले बहस गरेको भनेर पनि यिनकै आलोचना पनि खेप्नु पऱ्यो। यद्यपि त्यो एउटा सिस्टम थियो, त्यो एउटा त्यहाँको रुल्स पनि हो, तर पनि दर्शकले आफ्नो आफ्नो तरिकाले बुझे होइन। जे होस् सिजन 7मा हामी प्रमोद खरेललाई देख्न पाउनुपर्छ, पाउनै पर्छ भन्ने।
सिजन 7भन्दा अगाडि किड्स आउँदैछ।
ओके, यताको 7 अथवा किड्समा पनि देख्न पाइन्छ।
किड्स आउँदैछ। किड्स होइन, किड्स यो ठुलोभन्दा पनि एउटा सिजन चाहिँ ब्रेक नै हो खास चाहिँ, त्यो हाम्रो सल्लाहमै हो।
किड्समा पनि ब्रेक लिएको त होइन।
त्यस कारणले त्यो भोइसबाट अडियन्सबाट म टाढा छैन। भोइसमा पनि नजिकै छु, अडियन्समा पनि नजिकै छु। त्यसरी बुझ्नुहोस् न, मेरो समय हुने बित्तिकै म जतिखेर पनि त्यो त्यहाँभित्रै छु।
ओके, ल भोइसका फ्यान्सको लागि त यो सोध्नै पर्ने थियो, किनभने सबैका राय सुझाव आए। उता राजेश पायल राईले पनि आफ्नो कुरा राख्नुभयो, पहिलाको सिजनको भनौँ न कोच भनौँ न, किन अहिलेको कुरामा किन भएनन् भन्ने कुरामा, किन भएनन् भन्ने कुरामा तपाईँले प्रश्न पारिसक्नुभयो।
ए हजुर, ए
लै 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 आएको छ, त्यस कारणले अर्को व्यस्तता छ, परम्पराको लागि व्यस्तता छँदैछ, नयाँ गीत अरू पनि आउँदैछ भन्नुभयो, बाहिरको टुरको लागि पनि छँदैछ। यति धेरै व्यस्तताको बावजुद पनि तपाईँ समय दिएर यहाँ आइपुग्नुभयो, त्यसका लागि विशेष धन्यवाद दिन चाहन्छु।
पल्सा यसमा एक्ट गर्नुभएको छ नि त। पलजीले यसको डान्स कोरियोग्राफी गरेर महोत्सवमा डान्स गरेको देखेको थिएँ, सबै अडियन्सहरू झुम्नु भएको थियो। त्यस हिसाबमा अडियन्सलाई इन्टरटेनमेन्ट गराउने गीत छ, राम्रो हुन्छ होला, मन पराइदिनु होस् भन्ने आशा छ।
अब आफूले एउटा गीत बनाउँदै गर्दा गाउँदै गर्दा यो गीत चाहिँ चल्छ, यो गीत चाहिँ दर्शक श्रोताले माया गर्छन् भन्ने एक किसिमको आकलन हुन्छ कि बनाइरहेका व्यक्तिलाई होइन, किन तपाईँ त स्वयं गीतमा इन्भल्भ भएको व्यक्तिलाई थाहा हुन्छ। यो गीत योभन्दा अगाडिको जस्तै हिट लिस्टमा पर्ने सम्भावना तपाईँको मनले भन्छ?
इनिसियल स्टार्टिङ अहिले अडियन्सले अब भनौँ न हामी कुरा गरिरहँदाखेरि 24 घन्टा पनि बितेको छैन होइन। अब झन्डै 2 लाख अडियन्सले हेरिसक्नुभयो, 2 लाख युट्युबको मात्रै होइन।
युट्युबको मात्रै हो होइन, अडियोमा छुट्टी छ।
हजुर, अनि त्यस हिसाबमा अब हेर्दै जानुहुन्छ, सुन्दै जानुहुन्छ। मेरो गीतहरू त अब एकैचोटि सुन्ने भन्ने पनि हुँदैन, तर अब म कन्सर्टमा जाँदाखेरि पनि अब फिल हुन्छ। र मलाई अस्ति मैले बिफोर रिलिज नै गएको थिएँ प्रोग्राममा, दर्शकहरूले सबै गाइदिनु भएको थियो। मैले त्यो क्लिप टिकटकमा पनि थोरै राखेको थिएँ होइन। पल्सा यसमा एक्ट गर्नुभएको छ नि त, पलजीले यसको डान्स कोरियोग्राफी गरेर महोत्सवमा डान्स गरेको देखेको थिएँ, सबै अडियन्सहरू झुम्नु भएको थियो। त्यस हिसाबमा अडियन्सलाई इन्टरटेनमेन्ट गराउने गीत छ, राम्रो हुन्छ होला, मन पराइदिनु होस् भन्ने आशा छ।
अब लै लै प्रमोद खरेलको गीत भनेपछि एउटा को गायक भन्ने बित्तिकै त्यो नामले नै पनि दर्शक श्रोताले सुन्ने हेर्ने एकातिर भयो, एकातिर डान्स कसको भन्ने बित्तिकै पल शाह होइन, उनी त आफैमा एकदमै गीत प्रमोसन गर्ने कलाकारमा चिनिन्छन् होइन, चाहे टिकटक बनाउने होस्, चाहे स्टेजमा कोरियोग्राफी गरेर केटाहरूसँगै नाच्ने होस्, त्यो पनि एक किसिमले पब्लिसिटीको लागि सजिलो पनि भयो।
हजुर हजुर।
अर्को जुना विश्वकर्मा जो अहिलेको टिकटकमा एकदमै हिट मोडल हुनुहुन्छ, सबै हिटै हिट। अर्को शिव पाण्डे नै हुनुहुँदो रहेछ हाम्रो होइन, ऊ पनि हिट।
शिव पाण्डे पनि हो, शिव पाण्डे पनि हुनुहुन्छ। यो खास डिरेक्टर शान थापाको कन्सेप्ट हो, शिवलाई त्यहाँ चाहिँ इन्ट्रोड्युस गराउने होइन। त्यो मलाई पनि राम्रो लाग्यो, त्यो सुटिङको बेला हेरेको थिएँ होइन, राम्रो लाग्यो त्यो शिवको उपस्थिति पनि मलाई चाहिँ एकदम इन्टरटेनिङ लाग्यो क्या, मजा लागेको थियो। अब पल आफैमा एकदमै फाइन अब भन्नुहुन्छ नि, अब सुटिङ गर्दाखेरि पनि एकदमै मिहिनेत गर्ने, र गीत आउँदाखेरि पनि एकदमै मेहनत गर्नुभएको छ उहाँले पनि। धेरै सोसियल साइटमा पनि हेरिरहेको छु, उहाँले पनि अडियन्सलाई उहाँको फ्यान फलोवरले एकदमै मन पराइदिनु भएको देखेको छु। जुना बहिनीको पनि एकदमै अहिले अब चलिरहेको होइन, जस टिम राम्रै भएको छ, अडियन्सले एप्रिसिएट नै गर्नुभएको छ।
कतिपय चाहिँ फिल्ममा होस् सङ्गीतमा होस् आफ्नो फ्यान क्लबहरूलाई एकदम युज गर्छन् आर्टिस्टहरूले होइन। फिल्म चलाउँदा अझ बढी देख्छौँ कि फ्यान क्लबहरूलाई पुरा पेल्न लगाउने के, गाली गर्नुपर्छ भने गाली गर्न पनि लगाउने, अनि अर्को फिल्मलाई फिल्मकाले अनि फिल्म चलाउनलाई एकदम युज गर्ने क्या। तपाईँको पनि फ्यान क्लबका पेज चाहिँ हामी धेरै देख्छौँ, अब त कहाँबाट बन्छ फ्यानहरू होला नि तपाईँको पनि। कतिको मन लाग्छ कि फ्यान्सहरूलाई भन्नलाई ल है ग्रुपमा लेखिदिनुहोस्, सेयर गरिदिनुहोस्, उ गर्नुहोस्, अलिक फ्यान्स क्लबलाई कतिको युज गर्न मन लाग्छ?
फ्यान क्लबहरू चाहिँ मेरो नाममा खुलेको धेरै फ्यान क्लबहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन। तर म त्यो मामला अलिक कमजोर छु कि म फ्यान क्लबहरूसँग जोडिएर त्यहाँ मिसिएर उहाँहरू सँगसँगै गर्नलाई चाहिँ अलिक कमजोर छु, त्यो अलिक मैले जानेको छुइनँ होइन। तर म चाहिँ तर जसले खोलेर गरिरहनु भएको छ thank you so much भन्न चाहन्छु, एउटा सपोर्ट गर्नुभएको छ। तर म डाइरेक्टली कनेक्टेड छुइनँ, कनेक्टेड हुन पनि पाएको छुइनँ, म अलिक त्यो मामलामा चाहिँ अलिक पछि नै छु।
ओके, जे होस् तपाईँ पछि भए पनि तपाईँको फ्यान यस्तो हुनुहुन्छ कि तपाईँसँगै भेट्नुपर्छ भन्ने छैन उहाँहरूलाई होइन। तपाईँका राम्रा गीतहरू, तपाईँका कुराहरू चाहिँ उहाँहरूले आफ्नो तरिकाले प्रमोसन गरिदिरहेको हुनुहुन्छ। लै लैको लागि शुभकामना। लै लैले एकदमै करोड करोड पुगोस्। अहिले त के छ भने युट्युबमा करोड पुगेपछि अथवा युट्युबमा यति लाख यति मिलियन पुग्यो भनेपछि बल्ल त्यसलाई सक्सेस मानिने समय आयो नि त होइन। मलाई लाग्छ एक महिनाभित्रमा हामी करोडको के काट्छौँ।
काट्छौँ भन्ने आशा छ, नकाट्न पनि सक्छौँ, काट्न पनि सक्छौँ, तर जे होस् अडियन्सले धेरैभन्दा धेरैलाई हेरिदिनु भयो, सेयर गरिदिनु भयो, अथवा मन पऱ्यो भने टिकटकहरू बनाउनु भयो भनी नै यो जाँदो रहेछ। त्यस हिसाबमा माया दिनुहोला, सेयर गरिदिनु होला, मन परेको पार्टहरू बनाउनु होला होइन। अनि डेफिनेटली त्यो करोड क्लब भन्ने त सबैभन्दा ठुलो कुरो गीत मन पराइदिनु पऱ्यो। अनि करोड मात्रै होइन कि त्यो गीतै मन पराइदिनु भयो भने करोड पनि आउँछ, करोडभन्दा धेरै अरबौँ माया आउँछ नि त। त्यो हिसाबले मन पराइदिनु भन्न अनुरोध गर्छु, हेरिदिन, कमेन्ट गरिदिन अथवा यसलाई प्रतिक्रिया दिन स्पेसली अनुरोध गर्छु।
अब यतिखेर त तपाईँको टुर एकदमै भइरहेको छ, परम्परा ब्यान्ड होइन, प्रमोद खरेल एन्ड परम्पराको टुरको तपाईँको एउटा तालिका पनि सार्वजनिक गर्नुभएको छ, कुन डेटमा कहाँ जाँदै हुनुहुन्छ, भ्यालेन्टाइनमा सौरादेखि होइन पूर्वदेखि पश्चिमसम्मको तपाईँको तालिका लिनुभएको छ। यद्यपि त्यहाँ यो गीत मस्त सुन्न सक्छौँ होइन त्यो प्रोफेसनल तरिकाले, तर यहाँ तपाईँ भइसकेपछि आज लै लै कुराकानी गरेपछि एक लाइन सुन्न सक्छौँ सक्दैनौँ यो लै लैको, किनभने हुन त तपाईँ प्रोफेसनली गाएको, अब यहाँ सुनाउनुहोस् भन्नलाई एक लाइन यसो लै लै कस्तो खालको रहेछ भनेर दर्शक चाहिँ युट्युबमा जानलाई यसो बाध्य बनाइदिनुहोस्।
जहाँ जान्छे सँगसँगै, जता जान्छे सँगसँगै, लै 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 ओए लै लै लै, मनमुटु छोडेर आफैसँग लै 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 लै, मनमुटु छोडेर आफैसँग लै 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 लै।
ओके, निकै मिठो गीत, अब मिठो आवाज त मैले भन्नै पर्दैन। अब यो गीत सुनिसकेपछि यति मिठो गीत युट्युबमा गएर हेर्नै पर्छ भन्ने हुन्छ दर्शकले, त्यस कारणले प्रमोद खरेल युट्युब च्यानलमा गएर हेर्नु पर्यो होइन त।
हजुर, प्रमोद खरेल च्यानलमा गीत रिलिज भएको छ, हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, मिलेसम्म टिकटक बनाउनु नभुल्नु होला होइन। अहिले माहौल नै यसकै छ र बनि पनि रहेको छ, जतिले बनाउनु भएको छ एकदम धेरै धेरै धन्यवाद यो इनिसियल पेजमै। Thank you so much भन्न चाहन्छु सबैलाई।
अब ब्यान्डको जो प्रस्तुतिमा कन्सर्टमा अवश्य पनि हामी सुन्न त सकिहाल्छौँ, सायदै सुरुमै यही सुनाउनुहुन्छ होला अब होइन, प्रमोसन पनि प्लस पनि अब दर्शकको चाहना त भइ नै हाल्छ होइन।
हजुर
यो ब्यान्डको एकपछि अर्को तपाईँको त्यो व्यस्त देखेर यो परम्परा ब्यान्ड जता पनि हामी अहिले देखिरहेको छौँ तपाईँको, त्यसैले पनि होला होइन तपाईँ यतिखेर भोइस अफ नेपालमा देख्न नपाएको
हो, ब्यान्डको टुर, ब्यान्डलाई अलिकति ग्रुमिङ गर्ने टाइम पनि हो। खास लास्ट इयर नै ब्रेक लिन खोजेको हो मैले, अनि योचोटि चाहिँ मिलाएर ब्रेक लिएको हो।
6 वर्षपछि क्या अझ बढी
6 वर्ष त भयो होला, सिजन चाहिँ आठवटा सिजन
8वटा छ।
कम्प्लिट गरेँ।
ओके, भर्खरै मात्रै लै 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 गीत सार्वजनिक गर्नुभयो, यद्यपि तिनवटा लै छ होइन, यो लै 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 अब गीतमै युज हुने शब्द हो नि त होइन।
लै लै लै
कस्तो गीत हो पहिला एक लाइन सुनौ होइन, किनभने प्रमोद खरेलको गीत भनिसकेपछि धेरैको आशा हुन्छ कस्तो खालको गीत हो अनि राम्रै आउँछ भन्ने हुन्छ होइन। यो तपाईँको आफ्नै एकदमै धेरै तपाईँको स्वरमा धेरै गीत आउँछ, त तपाईँको युट्युबमा अपलोड भइसकेपछि हामी बुझ्छौँ कि तपाईँ आफैले यसका लागि दुःख गरेर निकाल्नु भएको हो, आफैले लगानी गरे होला, आफैले बनाएको होला भन्ने बुझ्छौँ, प्रस्तुतकर्ता आफै हो भन्ने बुझ्छौँ होइन। कस्तो खालको गीत हो अनि कस्तो भइरहेको छ, किनकि 24 घन्टा पनि पुगेको छैन।
भर्खर हिजो बेलुका निस्क्यो होइन। श्रोताहरूले दर्शकवृन्दहरूले चाहिँ गीत अगाडि पनि हामीले थोरै सोसियल साइटमा टिकटकहरूतिर पनि गीत छोडेको थियौँ र अडियो प्लेटफर्ममा छोडेको थियौँ र गीत रिलिज हुनु अगाडि नै अडियो प्लेटफर्ममा दर्ता गरिन्छ। त्यस हिसाबमा अडियो प्लेटफर्मबाट गीत अगाडि नै टिकटकहरू धेरै बन्यो। त्यसपछि हामी आफैले पनि त्यसलाई सेयर गर्न थाल्यौँ र दर्शक श्रोताहरूले त्यो रिलिज अगाडि नै गीत धेरै टिकटक बन्यो। अनि त्यस हिसाबले रिलिज चाहिँ हतार हतार गर्नु पर्यो खास। अनि गीत रिलिज भयो, हिजो साँझ रिलिज भएको छ। अब डान्स नम्बर हो यो, खास चाहिँ फोक ट्युन हो होइन, लोक शैलीको बेसमै आधारित गीत हो। कृष्ण केसीजीको कम्पोजिसन लिरिक्स हो, योगेश काजीको एरेन्जमेन्ट छ, म्युजिक एरेन्जमेन्ट। र गीत चाहिँ अब एकदमै डान्सिङ नम्बर हो, नाच्ने गीत हो होइन, झुम्ने गीत हो। लामो समय भएको थियो नाच्ने गीतहरू अलिक नआएको। अब अनि स्टेजमा जाँदाखेरि एउटा नयाँ टेस्ट, नयाँ फ्लेभर, नयाँ म्युजिक लिएर जाउँ भन्ने हिसाबले पनि मैले गीत लन्च गरेको हो यो खास।
ओके, अब डान्सिङ गीतहरू तपाईँका एकदमै चलेका गीतहरू छन् होइन। अब ऐजुमा झुमा झुम्कावालीमा यति धेरै नाच्छन् नि तपाईँका कार्यक्रमहरूमा स्टेजमा हेर्दाखेरि होइन, त्यस्तै खालको गीत मान्न सक्छौँ हामी एउटा जस्तो त्यो खालको डान्सिङ खालको गीत हो प्रमोद खरेलको।
म त्यही फ्लेभरको अब भनौँ न त्यही स्टाइलको झुमा झुम्कावाली अथवा यो कुरा गोप्य होइन, अथवा धरो धर्म विद्यानाश अनि लगायत अब अरू चलबतास लगाइदेऊ न मायाले लगायतको गीतहरू, हङ्गामा भयो, डान्सिङ नम्बरहरूको एउटा श्रृङ्खला जस्तो पनि हो। र यसमा अलिकति टेस्ट चाहिँ अब डेफिनेटली गीत गरिसकेपछि त्यो म्युजिक एरेन्जमेन्ट, कम्पोजिसन, लिरिक्सले र नयाँ एउटा मेलोडीले त फरक पार्छ। त्यस हिसाबले त्यो एउटा डान्स नम्बर नै हो, छमछम नाच्ने गीत हो यो।
यो पटक यो गीत सुनेर रुनु पर्दैन, किनकि तपाईँको धेरै रुवाउने गीतहरू पनि छन् क्या।
ए रुनु पर्दैन। थुप्रो गीत छन् रेकर्डिङमा त अब सबै टाइपको गीतहरू गाउनुपर्छ एज अ प्रोफेसनल सिङ्गर। धेरै गीतहरू स्याड गीतहरू पनि छन् होइन, स्याड गीतहरू थुप्रो आइरहेको छन्। तर स्टेजमा चाहिँ जाँदाखेरि स्याड पनि गाउँछु म, भनौँ न स्लो नम्बरहरू पनि गाउँछु, म बाँचेकै, म बिना कसै कसैलाई, अथवा यो भाग्यमा होइन, अब उसले जति लगायत थुप्रो छन् जो स्याड गीतहरू याद गर्नुपर्ने लगायत गीतहरू गाउँछु। कति पछिल्लो चलेका छन् भनौँ न यो धन्यवादवाला गीतहरू। अनि त्यसपछि अब तर फास्ट गीतहरू पनि स्टेजमा चाहिन्छ, त्यस हिसाबमा अब रमाइलो गीतहरू पनि गाइरहेको हुन्छु, त्यस क्रमको यो गीत।
अन्त्यमा अझै पनि लैलैका फ्यान्सका लागि केही भन्नु छ भने, किनकि अहिले त अब लैलैमय बनाउनु पऱ्यो।
ए हजुर, Thank you. हेरिदिनु होला। अब मैले अघि पनि भने, अब दर्शकहरूले माया दिनु होला, लै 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 साथ दिनु होला। तपाईँहरूले बनाउनु भएको राम्रो राम्रो टिकटकहरू चाहिँ मैले रिपोस्ट पनि गरिरहेको छु होइन, एकदम राम्रो मेहनत गरेर बनाउनु भएको हुन्छ क्या, कुनै कुनै मन परिरहेछ, हेरिरहेको छु। साथ दिनु होला, हेर्नु होला, युट्युबमा जानु होला। Thank you so much.
हस्, हजुरलाई thank you so much.
Thank you.